जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
नमस्कार दर्शक, यतिखेर हामी लुम्बिनीमा छौँ। लुम्बिनी प्रदेश, गौतम बुद्ध जन्मेको ठाउँ कपिलवस्तु, रूपन्देही, विश्वका पर्यटकहरूको गन्तव्य लुम्बिनी र शान्तिको दूत गौतम बुद्धको जन्मभूमिबाट आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। र हाम्रो बिचमा लुम्बिनी प्रदेशका नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता मुख्यमन्त्री चेतनारायण आचार्य हुन्छ। चेतनारायण आचार्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज प्रधानमन्त्री आउनुभयो, गौतम बुद्धको सन्देश विश्वव्यापी रूपमा फैलाउनु भयो, तर तपाईँले कार्यक्रममा नगइकन तल बस्नुभयो, किन मञ्चमा जानुभयो तपाईँ?
हजुर,
प्रश्नहरू उठेको छ, आज बहसको विषय भएको छ।
त्यो ऋषिजी, खास गरेर अब यो कार्यक्रम लुम्बिनी विकास कोष र अनि अर्को त्यो सहारा पुत्रको संयुक्त आयोजनामा उहाँहरूले आयोजना गरेको कार्यक्रम हो र त्यो कार्यक्रममा उहाँहरूले अब त्यो बसाइको हिसाबले अब व्यवस्थापन गर्न त्यति नदोहोरेको कारणले अब त्यहाँ बस्ने ठाउँ सुरुमा नभएको कारणले नगएको, अन्यथा अरू केही भएर नगएको
होइन। आयोजकले माफी मागिसकेपछि मात्र तपाईँ मञ्चमा जानुभयो नि त मुख्यमन्त्री।
हजुर,
प्रधानमन्त्री पछि तपाईँ हो शक्तिशाली, पोर्टफोलियो कुरा गर्ने लुम्बिनी तर तपाईँले त मन्त्री पछि राख्यो क्या, बद्री पाण्डे पछि तपाईँ, पर्यटन मन्त्री पछि तपाईँको नाम।
होइन, लुम्बिनी प्रदेशको हकमा अब त्यो प्रधानमन्त्री पछि स्वाभाविक रूपमा हुनुपर्ने मुख्यमन्त्री, यो सिस्टम त्यही हो। तर अब त्यो आयोजकले अब त्यति त्यो दोहोर्न सकेन।
आयोजकहरूले गल्ती गर्यो, तपाईँको भनाइ कमजोरी थियो
त्यो कमजोरी हो, त्यो आयोजकको कमजोरी हो। र त्यो कुराले त्यहाँ माथि म आफू नगएको होइन, फेरि यसलाई अन्यथा लिनु हुँदैन।
तर समाचारहरू बन्यो प्रधानमन्त्रीको कार्यक्रममा मुख्यमन्त्री नै किन तल बस्नुभयो, किन बहिष्कार गर्नुभयो, किन
बहिष्कार होइन नि, त्यहाँ बस्ने ठाउँ नभएको कारणले जबसम्म त्यहाँ बस्ने ठाउँ मिलाइएन तबसम्म म तल बसेँ, अनि माथि कुर्सी आइसकेपछि म माथि गएँ।
होइन, तपाईँ मुख्यमन्त्री हो लुम्बिनी प्रदेशको, माथि नै आज किन आयोजकले चाहिँ अपमान गरे?
कुर्सी नै थिएन त, कुर्सी नै थिएन त। आयोजकको त्यति ध्यान नपुगे होला। अर्को भन्नुहुन्छ भने अब लुम्बिनी विकास कोषले प्रदेश सरकार छ भन्ने नै उसले बुझ्न सकिराखेका छैन।
लुम्बिनी विकास कोषले प्रदेश सरकार छ भन्ने कुरा बुझेको छैन, किन नबुझेको?
उसले बुझेका छैन।
प्रदेश सरकार छ नि त लुम्बिनीमा, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ।
नबुझेकै कारणले त्यो व्यवस्थापन गरेको हो भन्ने मेरो आफ्नो ठम्म्याइ हो।
प्रदेश सरकारले किन मान्छेहरूले अपमान गर्छ, किन अधिकार दिँदैनन्?
प्रदेश सरकारले लुम्बिनीलाई अगाडि बढाउनको निम्ति, यो पवित्र भूमिलाई अगाडि बढाउनको निम्ति हामी हर तरहले प्रयत्न गरिराखेका छौँ। तर उहाँहरूले अब त्यो सरकारसित समन्वय सहकार्य गरेर जाने अनि त्यो मोडमै देखिनुहुन्न, समस्या त्यहाँ छ।
एसियाली चौथो बुद्ध सम्मेलन भइरहेछ, विश्वका मान्छेहरू यहाँ छन् तर आज आयोजकहरूले तपाईँको अपमान गरे, तपाईँलाई सम्मान गर्न सकेन, तपाईँको कुर्सीको महत्त्व बुझेन भन्छु।
हजुर, एकदम। होइन, त्यस्तो मैले अन्यथा लिएको छैन। फेरि अहिले त्यो लुम्बिनी विश्वविद्यालयले आयोजना गरेको कार्यक्रममै म फेरि त्यहाँको प्रमुख अतिथि भएरै अनि पछि गएर मैले त्यो कार्यक्रममा त भाग लिएँ नि त।
तपाईँ प्रमुख अतिथि हुनुहुन्थ्यो त्यहाँ, मैले लाइभ पनि गरेँ प्राइम टाइम टेलिभिजनले। लार्के लामासँग तपाईँको वार थियो कि द्वन्द्व थियो कि विवाद थियो कि?
उपाध्यक्षसँग, लुम्बिनी विकास कोषको उपाध्यक्षसँग?
लार्केसित मेरो अब त्यो द्वन्द्व गर्नुपर्ने, त्यो प्रतिस्पर्धा गर्नुपर्ने कुनै ठाउँै छैन। के का निम्ति मैले त्यो गर्नुपर्ने? मेरो प्रतिस्पर्धी नै होइन।
होइन, चौथो एसियाली बुद्ध सांस्कृतिक सम्मेलन भइरहँदा, महोत्सव भइरहँदाखेरि लुम्बिनी प्रदेश सरकारले सहयोग गर्यो त? त्यसो भए
सहयोग त गरेका छ, त्यही सहयोग स्वरूप न अनि पछि गएर हामी त्यहाँ आएका छौँ। प्रधानमन्त्रीलाई आउनको निम्ति हामीले पनि अनि पछि गएर तपाईँ आउनुपर्छ भनेर भनेका छौँ र उहाँ आएर त्यो कार्यक्रमकै गरिमा अनि पछि बढाउने काम भएको छ भने प्रदेश सरकारले सहयोग नगरेको भन्ने त छैन त।
लीला गिरीलाई हटाएर मुख्यमन्त्री बनेको व्यक्ति, तपाईँसँग त्यति शक्ति छ, तपाईँ संसदीय दलको उपनेता, उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो।
हजुर, होइन, शक्तिभन्दा पनि अहिलेको आवश्यकताको कारणले अब पार्टीले मलाई अब त्यो मैले गर्नुभन्दा पनि पार्टीले यहाँको आवश्यकताको आधारमा मलाई दलको नेता र अनि पछि मुख्यमन्त्रीको अब त्यो प्रस्ताव गर्यो। म आफै व्यक्ति केही होइन, पार्टी सर्वोपरि हो। पार्टीले अब जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीलाई मैले सकेसम्म मेरा बुताले भ्याएसम्म मैले कामलाई अगाडि बढाइराखेको छु।
होइन, तपाईँले गरेको कामको बारेमा केही समयपछि फेरि त बताउने छु।
हजुर
अब लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने शक्तिशाली नेता एमालेका यहीँ छन्।
हजुर
तपाईँको पार्टीको महासचिव शङ्कर पोखरेल शक्तिशाली, अनि तपाईँकै पार्टीको उपाध्यक्ष, उपप्रधानमन्त्री, अर्थमन्त्री शक्तिशाली।
हजुर हजुर।
लुम्बिनीमा शक्तिको लडाइँ छ एमालेभित्र, को अध्यक्ष बन्ने आगामी दिनमा, को प्रधानमन्त्री बन्ने, अनि तपाईँ चाहिँ महासचिव शङ्कर पोखरेलको पक्षमा हुनुहुन्छ जहिले पनि। के हो मुख्यमन्त्री तपाईँको रणनीति?
त्यस्तो ऋषिजी, त्यस्तो होइन। हाम्रा निम्ति सबै नेताहरू समान हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी यो या ऊ भनेर हामी त्यसरी किता बन्दी गरेर हामी अगाडि बढेका पनि छैनौँ र हामी बढ्न पनि दिँदैनौँ। पहिलो नम्बर, पहिलो कुरा। दोस्रो कुरा भन्नुहुन्छ भने नेताहरूले अहिले त्यो नेताहरूको त्यो अस्वस्थ खालको प्रतिस्पर्धा भएको हामीले कुनै पनि ठाउँमा अनुभूति गरेका छैनौँ,
तपाईँले अनुमति गर्नु भएको छैन? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने, केपी शर्मा ओलीलाई विस्थापित गर्ने, अनि विष्णु पौडेलले साथ दिने चर्चा छ फेरि अर्कोतिर।
त्यो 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 सरासर गलत हो।
वास्तविकता के हो?
विद्यादेवी भण्डारी यहीँ लुम्बिनीमा पनि आउनुभएको थियो। कार्यक्रमको आयोजना हामी आफै पनि कार्यक्रमको आयोजना गरिदिने कुरामा लुम्बिनी प्रदेश सरकारले पनि साथ सहयोग गर्यो। म आफै पनि त्यो कार्यक्रममा सहभागी भएँ। तर म पूर्व राष्ट्रपतिको त्यस्तो खालको अनुभूति मैले कुनै पनि ठाउँमा पाइनँ। उहाँ सक्रिय राजनीतिमा आउने खालका कुराहरू हामीसित त त्यो ढङ्गका कुनै कुरा गर्नु भएन।
आज तपाईँले स्पष्ट रूपमा भन्नु पर्यो, लुम्बिनी प्रदेशमा गुट छ एमालेभित्र, तपाईँ एउटा गुटको प्रतिनिधित्व गर्नुहुन्छ, शङ्कर पोखरेलसँग तपाईँको सहकार्य छ, तपाईँ शङ्कर पोखरेल नेता मान्नुहुन्छ नि, त्यो कुरा सही हो नि?
मैले नेता त मैले सबै आदरणीय मेरा नेताहरूलाई सबैलाई मान्छु त, त्यस्तो होइन।
होइन, तपाईँको चोइस विष्णु पोखरेल र शङ्कर पोखरेल छान्दाखेरि तपाईँ कसलाई छान्नुहुन्छ मुख्यमन्त्री? होइन, क्लियर कट बताउनुहोस् है।
त्यस्तो ऋषिजी, मेरा निम्ति दुवै नेता अनि पछि आदरणीय सम्माननीय नेतै हो, होइन।
होइन, दुईजनामा एकजना छान्नु पऱ्यो भने तपाईँको लागि विष्णु पोखरेल कि शङ्कर पोखरेल?
जति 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 बेला छान्ने बेला जहाँसम्म त्यो दिन आउँदैन, जहाँसम्म त्यो अवस्था आउँदैन,
ठ्याक्कै पार्टीको लागि तपाईँले भनेर हुन्छ आइसक्यो।
आइहालेछ भने त्यति बेला जति बेला आउनेछ त्यति बेला अनि पछि विचार गरौँला।
तपाईँलाई शङ्कर पोखरेलले मुख्यमन्त्री बनाए होइन, लीला गिरीलाई हटाउनु लाग्यो होइन, लीला गिरीलाई विष्णु पौडेलले बोक्नुभयो, तपाईँलाई शङ्कर पोखरेलले बोक्यो होइन, त्यो कुरा तपाईँले झुटो बोल्नु हुँदैन।
मलाई सबै नेताहरूले हो, सबै नेताहरूले, सिङ्गो पार्टीले, यो ऋषिजी मलाई सिङ्गो पार्टीले बनायो, व्यक्ति विशेषका कुरा नगर्नु न। यो पार्टी त संस्थागत ढङ्गले चल्ने पार्टी हो, नेकपा एमाले भनेको व्यक्ति विशेषले निर्णय गर्ने हो र
तर एमालेमा व्यक्ति शक्तिशाली छ नि त मुख्यमन्त्रीज्यू।
होइन।
शङ्कर पोखरेल पार्टीको महासचिव कति शक्तिशाली भन्नुहोस् त लुम्बिनी प्रदेशमा? उहाँ पहिला मुख्यमन्त्री बनिसकेका व्यक्ति हो नेपालमा।
है, स्वाभाविक रूपमा सुन्नु, स्वाभाविक रूपमा पार्टीले निर्णय गर्यो। त्यो निर्णय अनि पछि गएर अब कार्यान्वयनको चरणमा प्रदेश संसदीय दलले अगाडि बढायो। त्यसमा यसले यो या ऊ भन्ने हिसाबले अब त्यो पदाधिकारीभित्र पनि त्यो विषय बन्यो भन्ने मलाई लाग्दैन। त्यो सर्वसम्मत ढङ्गले नै अनि पछि गएर त्यो निर्णय भएको हो भन्ने मेरो आफ्नो बुझाइ छ।
तपाईँ सर्वसम्मत नेता हो त लुम्बिनी प्रदेशमा?
होइन,
ठ्याक्कै भन्नुहोस्, लीलाजीले तपाईँलाई सहयोग गर्नुभएको छ,
लीलाजीले गर्नुभएको छ त।
तपाईँको कामको उहाँले उच्च मूल्याङ्कन गर्नुभएको छ, समर्थन गर्नुभएको छ, मलाई बताउनुहोस्।
अब मूल्याङ्कन कसरी गर्नुपर्छ त्यो कुरा आफ्नो पाटामा होला, त्यो उहाँसित सोध्नु होला, तर मलाई असहयोग गर्नुभएको छैन, मलाई पूर्ण रूपले सहयोग
त्यसमा अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेल तपाईँलाई सहयोग गर्नुभएको छ, चाहिएको जति बजेट दिनुहुन्छ बजेट।
गर्नुभएको छ। नगरेर हुन्छ? बजेट दिनुहुन्छ नि, बजेट नदिएर हुन्छ?
तपाईँलाई सफल अर्थमन्त्री आज जसरी तपाईँले भन्न सक्नुहुन्छ उहाँलाई, विष्णु पौडेल सफल अर्थमन्त्री हो?
एकदम सफल अर्थमन्त्री हो।
के कारणले सफल अर्थमन्त्री विष्णु पौडेललाई भन्नुहोस्? 1 2 3 ल आधार दिनुहोस्।
उहाँले अहिलेको जुन अवस्था थियो, हिजो हाम्रो आर्थिक अवस्था भन्नुहुन्छ भने ओह्रालो लगाइराखेको अर्थतन्त्रलाई अहिले चारैतिरबाट आशा जगाउने गरी अहिले अर्थतन्त्रको डेटा हेर्नुहुन्छ भने अहिले उकालोतिर लगाइराखेको छ। त्यो कसका कारणले भयो? विष्णु पौडेलकै कारणले भयो त। उहाँले अगाडि अवलम्बन गरेका ती विचार र सिद्धान्तले काम गरेको छ, नम्बर एक। नम्बर दुई, अनि पछि गएर बजेट आइसकेको थियो, साउरो बजेटभित्र पनि अनि पछि गएर उहाँले अब पुरानो जुन बकौता थियो त्यो बकौतालाई पूर्ण रूपले अनि पछि गएर ठेकदारहरूको पैसा भुक्तानी गर्ने काम भएको छ। काम गरेका मान्छेले भुक्तानी पाएका थिएनन्, अहिले सबैले भुक्तानी पाइसकेका छन् र हामीले हाम्रो भुक्तानी रोकियो भन्ने अवस्था छैन। र अब जुन बजेट ल्याउँदै हुनुहुन्छ, अब त्यो बजेट मलाई लाग्छ जनताको पक्षमा, देशको पक्षमा, विकास र समृद्धिको पक्षमा ल्याउने गरी उहाँ मेहनत गरिरहनु भएको छ।
आज म विष्णु पौडेलको क्षेत्रमा छु, रूपन्देहीमा छु।
हजुर, हो, एकदम
मुख्यमन्त्री तपाईँको क्षेत्रमा छु, तपाईँको कर्मभूमिमा छु र तपाईँले भनिरहनु भएको छ चेतनारायण आचार्यले सफल अर्थमन्त्री हो विष्णु पौडेल।
हो, एकदम
अहिलेको अर्थतन्त्रलाई उहाँले सुधार्न सक्नुहुन्छ, चलायमान बनाउन सक्नुहुन्छ, सुधारिसक्नुभयो।
सुधारिसक्नुभयो, सुधारिसक्नुभयो। म त त्यो दाबीका साथ भन्छु।
तपाईँ त गजबको कुरा गर्नुहुन्छ बा। कसरी विष्णु पौडेलको साथमा तपाईँ लाग्नुभयो, कसरी विष्णु पौडेलको क्याम्पमा तपाईँ जानुभयो, फेरि रातारात कसरी रिटर्न हुनुभयो?
हिजो कुन अवस्था थियो?
मैले चिनेको चेतनारायण आचार्य त शङ्कर पोखरेल व्यक्ति, शङ्कर पोखरेलसँग सहकार्य गरेको व्यक्ति।
ऋषिजी, मेरा दुवै नेताहरू आदरणीय र सम्माननीय नेताहरू हो। तपाईँले यसरी बुझ्नुहोस्।
तपाईँले छान्नु पऱ्यो दुईजनामा ट्याक्कै।
छान्न परेछ भने त मैले भने नि छान्न पर्ने, अब छान्न पर्ने अवस्था दिन आएछ भने अहिले म तपाईँले जति सुन्नु हजुरले जति कोसिस गरे पनि मैले अहिले छान्ने बेला भइसकेको छैन।
आज ल प्रश्न रूपमा ल विष्णु पौडेल र शङ्कर पोखरेलमा तपाईँलाई मनपर्ने नेता को त? ल छान्न पऱ्यो अहिले अहिले होइन होइन व्यक्तिको होइन मुख्यमन्त्री, म तपाईँलाई अनुरोध गर्न चाहन्छु मुख्यमन्त्री, होइन दुईजनामा एमाले बचाउनु
र मैले यो मैले तपाईँलाई दाबीका साथ भन्छु, विष्णु पौडेल र अनि पछि शङ्कर पोखरेल एउटै पदमा तपाईँले लेखेर राख्नुहोस्, कुनै दिन उहाँहरू
पार्टी अध्यक्ष प्रधानमन्त्रीमा भिन्नुहुन्न दुवैजना।
भिन्नुहुन्न, भिन्नुहुन्न, दुवैजना मिलेर जानुहुन्छ। हेर्नु होला,
आज यो लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्यको घोषणा हो, विष्णु पौडेल र शङ्कर पोखरेल एउटै पदमा कहिले पनि प्रतिस्पर्धा गर्नुहुन्न,
यो घोषणा गर्नुहुन्न, यसमा ढुक्क हुनुहोस्,
एमालेको अध्यक्ष पनि गर्नुहुन्न।
ढुक्क हुनुहोस्।
अनि कसरी भन्नुहोस् तपाईँ, के आधार छ तपाईँसँग?
दुई मसँग त आधार छ नि, दुइटै मेरा सम्मानित नेताहरू हो, उहाँहरूसित मेरा खुला छलफल हुन्छ त, दुवैजनासित मेरा खुला छलफल हुन्छ।
तपाईँ दुवै नेतालाई मिलाउन सक्नुहुन्छ अब?
मिलाउन सक्छु नि, किन सकिँदैन, मिलाउन सक्छौँ हामी,
त्यसो लुम्बिनीबाट दुईटा नेताले एउटा पदमा कहिले पनि प्रतिस्पर्धा गर्दैनन्।
गर्दैन। त्यसमा त तपाईँ
त्यसमा अबको प्रधानमन्त्री एमालेमा केपी शर्मा ओली पछि शङ्कर पोखरेल कि विष्णु पौडेल? ठ्याक्क भन्नुहोस् ल। अब होइन बस सोध्नु,
अहिले पात्रका बारेमा अहिले छलफल गर्ने बेला भएको छैन। अहिले हाम्रो सम्मानित नेता भनेकै अब केपी शर्मा ओली हो, अहिले पनि उहाँ हो, भोलि पनि उहाँ नै हो,
केपी शर्मा ओलीको विकल्प छैन एमालेमा।
अहिले छैन।
11औं महाधिवेशनमा अध्यक्ष को हो?
केपी ओली, केपी ओली यसमा त केपी ओली त्यही बुझ्नुहोस्।
केपी ओली, शङ्कर पोखरेल होइन। अनि एमालेमा युवा चाहिँदैन अब पार्टी हाँक्नलाई।
केलाई युवा त चाहिन्छ त, युवाले नेतृत्व गरिराखेको छ त, हामी युवा होइनौँ, हामीलाई बुढा ठान्नु हो र।
त्यसो भए केपी शर्मा ओली बाँचुन्जेल एमालेमा कसैले नेतृत्वमा अब प्रतिस्पर्धा गर्न पाउँदैनन्।
यस्तो हो, अहिले मान्छेको के हो भन्नुहुन्छ भने विचारले नेतृत्व गर्ने हो, उमेरले होइन कि विचारले नेतृत्व गर्ने हो। त्यो विचार दिन सक्ने त्यो ल्यागत केपी ओलीमा बाहेक अर्कोमा अहिले छैन।
त्यसो भए एमाले हाँक्न केपी शर्मा ओली बाहेक अर्को नेता अहिले छैन।
यो त ध्रुव सत्य हो, छैन।
फेरि पनि अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री फेरि पनि केपी शर्मा ओली, 84 पछि पनि।
केपी शर्मा ओली नै प्रधानमन्त्री पनि भोलि 84 पछिको प्रधानमन्त्री पनि केपी ओली नै हो, अर्को हुँदैन।
तर केपी शर्मा ओलीको किन यति धेरै विरोध हुन्छ?
विरोध त यो मुलुकमा जसले राम्रो काम गर्छ त्यसको त विरोध गर्ने यो एक खालको नै संस्कार जस्तै बसिया छ त, होइन र?
सडकमा सोसल मिडियामा हेर्नु त केपी शर्मा ओलीको विरोधमा।
हिजो केपी ओलीले मुलुकमा जुन सपना देखाउनु भयो ती सपनाहरू त हिजो उहाँले ती कुराहरू गरिराख्दाखेरि अनि पछि गएर ललकारेर गाली गर्ने मान्छेहरू आए त ती कामहरू क्रमशः पुरा हुँदै गएका छन् र प्रमाणित हुँदै गएका छन् नि त, गएको छैन नि।
त्यसमा केपी शर्मा ओलीले नै एमाले हाँक्नुहुन्छ अझै पनि।
एकदम
शङ्कर पोखरेल विष्णु पौडेलको पालो आउँदैन।
उहाँहरू पनि त्यही टिममा रहेर अगाडि बढिरहनु भएको छ, बढ्ने हो।
होइन, अध्यक्ष क्या अध्यक्ष एमालेमा शङ्कर पोखरेल विष्णु पौडेलले पालो पाउँदैन, प्रदीप गेवालीले पालो पाउँदैन।
अध्यक्ष बढ्ने, अध्यक्ष 11औं महाधिवेशनको पनि सुन्नुहोस्, 11औं महाधिवेशनको पनि हाम्रो अध्यक्ष भनेकै केपी शर्मा ओली हो, अरू अर्को व्यक्ति हुँदैन।
तर एमालेमा अब युवा पुस्ता आउनुपर्छ, बुढो पुस्ताले पार्टी हाँक्न सकेन।
युवा पुस्ता पनि त्यो मैले पहिल्यै भनिसकेँ त,
केपी शर्मा ओली अनपपुलर हुनुभयो, जनताको मन जित्न सक्नु भएन, डेलिभरी दिन सक्नु भएन।
उमेरले पार्टी चलाउने होइन। अहिले पनि भन्नुहुन्छ भने केपी शर्मा ओलीमा जति त्यो युवा जोस, म त युवा जोस भन्छु, उहाँ जति हामी खट्न सक्छौँ, म युवा हुँ, केपी ओली जति म खट्न सक्छु, कि मार्था खट्न सक्दैन। नेकपा एमाले भित्र केपी ओली जति खट्ने व्यक्ति भनेको अर्को कोही पनि छैन र भोलि पनि हुँदैन। आज हेर्नुहोस् त, मान्छेले बुढो भन्छ, ऊ यहाँ आएर अर्को कार्यक्रम दलको बैठक राख्न उहाँ पुगिसक्नुभयो, राति 2-3 बजेसम्म बस्नुहुन्छ अनि कार्यकर्ताहरूसित उसित भेटघाट गरेर त्यसपछि अध्ययन गर्नुहुन्छ, बिहान उठेर फेरि अनि पछि गएर अब भेटघाट चलाइरहनुहुन्छ। त्यो हामी गर्न सक्छौँ? म त सक्दैन।
त्यसो भए अब लुम्बिनी प्रदेशबाट एमालेमा अध्यक्ष बन्न सक्ने कोही पनि छैन भविष्यमा।
भविष्यमा होला, भविष्यमा होला।
को हुनसक्छ भविष्यमा? विष्णु पौडेल कि शङ्कर पोखरेल? प्रदीप गेवाली को?
सबै हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ।
है तपाईँले छान्दाखेरि आगामी दिनमा केपी शर्मा ओली पछि ल
आवश्यकता सुन्नुहोस्, त्यति बेला आवश्यकताले के भन्छ, आवश्यकताले जे जसलाई निर्धारण
को को त आवश्यकताले? है तपाईँको नजरमा शङ्कर पोखरेल विष्णु पौडेल त्यतिखेर
गर्छ त्यो उहाँहरू। तपाईँले प्रदीप ग्यावलीको नाम लिनु भएन, छविलाल अनि विश्वकर्माको नाम लिनु भएन, गोकर्ण विष्टको नाम लिनु भएन।
मैले ल्याएको छैन। प्रदीप गेवाली भनिसकेँ, गोकर्ण विष्ट छविलाल विश्वकर्मा।
यहाँ त पदाधिकारीहरू त थुप्रो हुनुहुन्छ त, हाम्रा त त्यो ल्यागत राखेका त लुम्बिनी प्रदेशमा त थुप्रो आदरणीय नेताहरू थुप्रै हुनुहुन्छ त।
शङ्कर पोखरेल प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
किन नसक्ने,
विष्णु पौडेल कारण के आधार दिनुहोस्, कसरी प्रधानमन्त्री बन्ने?
किन नसक्ने?
केपी शर्मा ओली नै भन्नुहुन्छ तपाईँ फेरि 84मा।
होइन, मैले भने केपी शर्मा ओली रहन्जेल अर्को कोही हुँदैन, यसमा तपाईँ ढुक्क हुनु
केपी शर्मा ओली रहन्जेल एमालेमा कोही पनि आउँदैन नेतृत्वमा।
हो एकदम।
अनि
उहाँ नेकपा एमाले भित्रको निर्विकल्प नेता हो।
विद्या भण्डारी एमालेको अध्यक्ष बन्ने, सक्रिय राजनीतिमा आउने, देशको महिला प्रधानमन्त्री बन्ने पहिलो पटक चर्चा एमाले भित्रै बहस सुरु भयो।
विद्या भण्डारी यो बाहिर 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 त्यो बाहिरका हल्लाका पछाडि नदौड्यौँ। मलाई लाग्छ विद्या भण्डारी र अनि पछि गएर केपी शर्मा ओली बिचको त्यो प्रतिस्पर्धा हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, यसको ग्यारेन्टी म लिन्छु।
तर विद्या भण्डारीले अगाडि बढाउनुपर्छ भनेर लबिङ त सुरु भयो नि त एमालेमा।
ए बाबा, मान्छेले आफ्ना मत राख्न सबैलाई छुट छ, तर उहाँ अनि पछि गएर केपी ओलीसित त्यो भिड्ने मुडमा हुनुहुन्न र भिड्नुहुन्न।
त्यसो केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ देशमा?
सफल प्रधानमन्त्री हो त अहिले।
अहिले गगन थापाले भन्नुभयो असफल काम गर्न सक्नु कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश सर, गगन थापा, शेखर कोइराला कामै गर्न सक्नु भएन, डेलिभरी दिन सक्नु, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन, सुशासन छैन, विकास निर्माण छैन।
के माने असफल? के कुरामा असफल? किन डेलिभरी?
मुख्यमन्त्रीज्यू,
यस्तो हो ऋषिजी, सुशासनको कुरा गर्ने हो भने अघिल्ला सरकारहरूको पाला र अहिलेको सरकारले गरेका काम कारबाहीहरूलाई तपाईँले निहालेर हेर्नुहोस्। सुशासन मुलुकमा कायम छ कि छैन भन्ने कुरालाई तुलनात्मक रूपले तुलना गर्ने होला नि त। विगतमा भन्दा अनि पछि गएर अहिले हरेक कुराहरूमा फरक छ। त्यो फरकपनको अनुभूति जनताले गरेका छन्। केही मुठीभरका मान्छेहरूलाई त्यो चित्त नबुझी होला, नबुझ्न सक्छ।
तपाईँ गजबको नेता हुनुहुन्छ होइन, काम गर्न सक्ने क्षमता भएको नेता हो तपाईँ। म तपाईँको खुलेर प्रशंसा गरिरहेको छु।
खोइ अब त्यो त तपाईँहरूले गर्ने मूल्याङ्कन हो, म आफू कोसिस गरिरहेको छ त छ, एकदम छातीमा राखेर हात भन्छु।
तपाईँ भन्नु सुशासन छ, सुशासन छ देशमा छ, छातीमा हात राखेर भन्नुहोस्, देशमा भ्रष्टाचार भएको छैन।
भ्रष्टाचार भएकै छैन भनेर मैले भन्दैन, केही भयो होइन,
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको छैन। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएन मुख्यमन्त्रीज्यू।
भयो छैन,
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा 14 अर्ब रुपियाँ भ्रष्टाचार भएको छ, प्रमाण आइसक्यो, राजनीतिक दिइसक्नुभयो।
भयो। त्यो प्रमाण आए, प्रमाण सुन्नु प्रमाण आए अनि पछि गएर कारबाही हुन्छ, तत्त निकायले कारबाही गर्छ, जसले कमजोरी गरेको छ कमजोरी गर्ने मान्छे जाकिन्छ
तपाईँ गौतम बुद्ध जन्मेको ठाउँको मान्छे हो, शान्तिको दूत हो गौतम बुद्ध भनेर विश्वको लागि।
एकदम हो। हजुर,
आज बुद्धको सन्देशले विश्वभरि छ नि शान्तिको विपुल फुकेको छ, छ कि छैन?
फुकिया छ
तर गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट अल्पत्र मुख्यमन्त्री अति भयो क्या यो त,
एयरपोर्ट। सुन्नुहोस्, एयरपोर्ट चले, एयरपोर्ट चले होइन, अति भयो यो कुरामा। त सुन्नुहोस्, यो
एउटा प्लेन चढ्दैन, उड्दैन क्या प्लेन एउटा पनि अवतरण हुँदैन।
यस्तो हो, एयरपोर्ट अब बनेको छ। पहिला भन्ने गरिन्थ्यो एयरपोर्ट गौतम बुद्ध एयरपोर्ट बन्दैन भन्ने खालको भाष्य सिर्जना गर्ने काम भएको थियो। पछि त्यो एयरपोर्ट बन्यो, बनेर प्रमाणित भयो र त्यसपछि गएर अब एयरपोर्ट चल्दैन भन्ने खालको त्यो हौवा पिटाउने काम भइराखेको छ। र अहिले केही अब एयरलाइन्सहरूले पहिला नियमित गरेका अब उडानहरू पनि अहिले रोक्ने काम भएको छ। त्यसमा हामी प्रदेश सरकारको तर्फबाट हामीले सङ्घीय सरकारसित समन्वय र सहकार्य गरिरहेका छौँ र अविलम्बै यसलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र मैले पटक पटक अनि प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गरेको छु, अर्थमन्त्रीको पनि ध्यान आकर्षण गरेको छु, पर्यटन मन्त्रीको पनि ध्यान आकर्षण गरिराखेको छु र यो छिटै यसलाई सञ्चालनमा ल्याउनको निम्ति प्रदेश सरकारको तर्फबाट हामीले पहल कदमी गरिरहेका छौँ।
तर खोइ त प्लेन अवतरण भएको, खोइ त अन्तर्राष्ट्रिय उडान भएको
त्यही अवतरण भएन र नै पहल गर्न पर्यो
होइन, किन भएन, कारण के खोज्नु भएन मुख्यमन्त्री?
ऋषिजी, त्यही उडान भएन र पहल गर्नु परेको छ कि, नत्र त पहलै गर्न पर्ने थिएन के अरे।
कहिलेदेखि अन्तर्राष्ट्रिय उडान हुन्छ त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा?
यसलाई छिटै अब नियमित गराउने कुरामा हामी लागिरहेका छौँ।
लागिराख्नु भएको छ, तर परिणाम चाहियो।
लाग्छ, परिणाम आउँछ, परिणाम आउँछ, परिणाम आउँछ र परिणाम नआई सुख छैन।
पर्यटन मन्त्री बद्री पाण्डेले केही गर्नु भएन, जनताको प्रश्न छ, तपाईँले मन्त्रीलाई भन्नु भएन कहिले आउँछ परिणाम, कति दिनभित्र?
दिन अहिले मैले त्यो निर्णय गर्ने ठाउँमा म छैन। म निर्णय सुन्नु, म निर्णय गर्ने ठाउँ हो, तपाईँले भने जस्तै म दबाब दिने ठाउँमा छु, दबाब दिने ठाउँमा म छु,
तपाईँ त दबाब दिने ठाउँ हुनुहुन्छ त मुख्यमन्त्री, प्रधानमन्त्रीसँग तपाईँको राम्रो सम्बन्ध छ केपी शर्मा ओलीसँग,
निर्णय गर्ने ठाउँमा म छैन। त्यसले गर्दा निर्णय गर्ने ठाउँका मान्छेहरूलाई म कुरा गरिराखेको छु।
त्यसो भए अन्तर्राष्ट्रिय उडान हुन्छ।
हुन्छ हुन्छ र त्यो गरिनु पर्छ भन्ने छु म।
अनि भ्रष्टाचारको काण्डहरू छ अरे नि त गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा 2 अर्ब रुपियाँ भ्रष्टाचार भयो अरे।
केमा भ्रष्टाचार छैन? छैन। गौतम बुद्ध भयो छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार त्यो उहाँ कसले के भन्यो मलाई त्यसको पछाडि जानु छैन, तर गौतम बुद्ध एयरपोर्टको बारेमा अहिले त्यो भ्रष्टाचारका अनियमितता कुराहरू मैले कतै मिडियामा पनि सुनेको छैन है ऋषिजी, यो नयाँ कुरो ल्याउनु हो।
प्रेमा आलेले भनिसक्नुभयो पूर्व पर्यटन मन्त्रीले, कुनै अनियमितता भएको छैन, कुनै भ्रष्टाचार। यदि त्यहाँ भ्रष्टाचार भएको रहेछ भने तपाईँ के गर्नुहुन्छ?
होइन, भएको छ नि त मैले भने नि, जसले गरेको छ त्यो गरेको मान्छेको
जोसुकै होस् कारबाहीको भागीदार बन्छ।
जोसुकै होस् कठघरा उभिनु पर्छ, भागीदार बन्छ र बन्नुपर्छ।
तपाईँको प्रदेशमा तपाईँले मिलन वाटर बन्द गरिदिनु भयो,
हजुर, त्यो
तपाईँको अफिसमा
हजुर
मन्त्रीहरूले आफ्नो अफिसमा तपाईँको मुख्यमन्त्री कार्यालयमा मिलन वाटर पिउन पाउँदैनन्,
अझै त्यो निर्मूल भइसकेको छैन है।
किन गर्न सक्नु भएन निर्णय? किन कार्यान्वयन भएन?
म कोसिस गरिराखेको छु,
किन कार्यान्वयन गर्न सक्नुहुन्न? एक्सन किन गर्न सक्नुहुन्न?
कोसिस गरिराखेको छु।
तपाईँले बोले होइन मिलन वाटर बन्द भनेर,
त्यो गरेको निर्णय कार्यान्वयन गर्ने कुरामा
जारको मात्र पानी पिउने भनेर तपाईँले भने होइन।
मैले निर्देशन दिइराखेको छु र त्यो अब लागू हुन्छ, त्यो लागू हुन्छ, लागू गरिन्छ।
निर्देशन दिनु किन मान्दैन तपाईँको निर्देशन मुख्यमन्त्री? तपाईँको निर्देशन
त्यो लागू गर्नकै निम्ति त्यो निर्णय गरेको हो।
मिलन वाटर किन चाहियो? जारको पानी खाए भएन?
अहिले मिनरल वाटर, अहिले मिनरलका बोतलहरू अहिले तपाईँ हाम्रो मन्त्रालयहरूमा जानुभयो भने देख्न पाउनुहुन्न,
अहिले देख्न मैले पर्दैन त्यहाँ।
पर्दैन।
छड्के चेक गर्न आउनु होला।
म जान्छु, छड्के चेक गर्छु।
अहिले त्यो बन्द भएको छ।
सुशासन तपाईँको पनि एजेन्डा हो, भ्रष्टाचार विरुद्ध नेता हो तपाईँ।
हजुर एकदम एकदम। म जति हजुर
तपाईँले गरेको काम अब सुरु गरौँ। लुम्बिनी प्रदेशमा तपाईँ मुख्यमन्त्री भएर भएको काम 1 2 3 व्याख्या नगरिकन तपाईँले बुँदागत रूपमा बताउनुहोस्।
मेरो नेतृत्वको सरकार बनिसकेपछि हामी यो लुम्बिनी प्रदेशमा सुशासन कायम गर्नको निम्ति र भ्रष्टाचार न्यूनीकरण गर्नको निम्ति 5 वर्षे रणनैतिक योजना हामी बनायौँ। शपथ ग्रहण गर्दा दिन मैले त्यो निर्णय गरेँ। 100 दिन बित्दा दिन त्यसपछि गएर त्यो हामी 5 वर्षे रणनैतिक योजना घोषणा नै गऱ्यौँ। नम्बर 2, पूर्व विशिष्टहरूले लिँदै आएको जुन अब त्यो सेवा सुविधा थियो, त्यो सेवा सुविधालाई कटौती गर्ने काम गर्यो यो सरकारले। तेस्रो कुरा, खादामाला अनि पछि हाम्रो सरकारी कार्यक्रमहरूमा प्रयोग नगर्ने भनेर विधिवत रूपमा निर्णय गऱ्यौँ। अहिले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीले आफूले खादा पनि लाउँदैन, अरूलाई खादा पनि लगाइदिन्न, माला पनि लाउन्न, माला पनि लाउन्न।
तपाईँले आज खादा लाउनु भएन कार्यक्रममा,
मैले खादा पनि लाउन्न, माला पनि लाउन्न।
अनि सबै मन्त्रीहरूले खादा लाए त्यहाँ, नेताले मन्त्रीहरूले प्रधानमन्त्रीले खादा लाए, तपाईँले किन रोक्न सक्नु भएन?
अब त्यो उहाँहरू सुन्नुहोस्, यो कार्यक्रमको आयोजक म होइन नि ऋषिजी, आयोजक म।
तपाईँ चाहिँ खादा नलगाउने,
मेरा सरकारी कार्यक्रमहरू मेरा मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा अहिले खादा र माला प्रयोग हुँदैन, त्यसको माला हुँदैन, हामी गर्दैनौँ, हामीले त्यो कुरालाई बन्द गरेका छौँ।
कुनै पनि कार्यक्रममा खादा र माला प्रयोग हुँदैन।
अर्को भन्नुहुन्छ भने यो बीचको अवधिमा सुशासन कायम गर्नको निम्ति मुख्यमन्त्री कार्यालयबाट अनि तत्त तलका हाम्रा सबै लाइन एजेन्सीहरूलाई 14 बुँदे हामी निर्देशन पत्र जारी गरेर अनि पछि गएर त्यो ढङ्गले जनताहरूलाई सेवा सर्वसुलभ ढङ्गले अगाडि बढाउनको निम्ति निर्देशित गर्ने काम यो सरकारले गरेका छ। र त्यस्तै गरेर विकास निर्माणका कामहरूलाई अब त्यो त नियमित पाटोको काम भयो। र अहिले पनि भन्नुहुन्छ भने 7वटा प्रदेशमा सबभन्दा पुँजीगत खर्च बढी खर्च गर्ने प्रदेश लुम्बिनी प्रदेश नै बनिएको छ। त्यो अवस्था छ।
अब विकासको कुरा गरौँ भन्छु।
हजुर
तपाईँ मुख्यमन्त्री भइसके विकास, सडकहरू, पुलहरू, स्कुलहरू, अस्पतालहरू, शिक्षामा निःशुल्क, स्वास्थ्यमा निःशुल्क, कहाँ कहाँ के के भयो?
हजुर। सुन्नुहोस्, अहिले हामी सडकहरू पनि अब त्यो विशेष गरेर पालिका पहुँच मार्गहरू हामी सम्पन्न गर्दैछौँ। पालिकासम्म पुग्ने कालोपत्रे बाटाहरू हामी निर्माण गर्दैछौँ। अहिले यही वर्ष मात्रै झन्डै हाम्रा 100भन्दा बढी पुलहरू हाम्रा सम्पन्न हुँदैछन्। र त्यस्तै गरेर हामी 138वटा खानेपानी आयोजनाहरू हामी सम्पन्न गर्दैछौँ यही आर्थिक वर्षमा 138वटा खानेपानीका आयोजनाहरू। र त्यस्तै गरेर हामी यो वर्षको अवधिमा थुप्रो हामी सिँचाइका कामहरूलाई पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर कृषिका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। र अलिकति हामी विगत वर्षको अब त्यो सामान्यीकरण अनुदान नआएको कारणले अहिले प्रदेश सरकार आर्थिक रूपमा अलिकति अप्ठ्यारामा परेको छ। त्यसले गर्दाखेरि अहिले हामी अब यो पुँजीगत खर्च 60% भन्दा माथि जान सक्ने अवस्था छैन, किनकि पुरानो ऋण हामीलाई तिर्न पर्ने जुन बाध्यता भयो त्यो बाध्यताले गर्दाखेरि हामी पुँजीगत खर्च भनेको अब 20% 60% भन्दा अगाडि नबढाउने भन्ने अनि पछि निर्देशन दिन बाध्य भइयो। यस्तो अवस्था सिर्जना भएको छ। यदि हामीसँग आर्थिक स्रोत हुन्थ्यो भने हामीले अझै धेरै परिणाम दिन सक्थ्यौँ।
तपाईँसँग पैसाको अभाव छ अहिले।
पैसा अभाव छ
अनि अर्थमन्त्री विष्णु पौडेल तपाईँकै प्रदेशको मान्छे होइन, लुम्बिनीको होइन, तपाईँको पार्टीको उपाध्यक्ष होइन,
भएर पनि उहाँ अर्थमन्त्री भएर पनि त त्यहाँ भाँडा फेरि दिनलाई त चाहियो नि, भाँडा माथि पनि छैन कि। यहाँ त यस्तो भयो, भाँडा त उल्लो ढुकुटी अब रित्ते रित्ते भन्ने पऱ्यो भने ढुकुटी खाली खाली हुन थालेको छ।
ढुकुटी रित्तै छ। तपाईँलाई विकास गर्न लुम्बिनी प्रदेशमा कति बजेट चाहिन्छ आजको दिनमा?
लुम्बिनी प्रदेशको निम्ति हामी अब त्यो 100% पुर्याउनको निम्ति त हामीलाई 5-7 अरब रुपियाँ चाहिन्छ।
5-7 अर्ब भयो भने तपाईँ विकास गर्न सक्नुहुन्छ।
अर्ब सकिन्छ।
आगामी बजेट 7 अर्बको चाहियो।
आगामी बजेट त 7 अरबले कहाँ हुन्छ ऋषिजी? आगामी बजेट त हामी कम्तीमा पनि हामी 35-36 अरबको ल्याउने सोचमा छौँ।
तपाईँले 7-8 खर्ब भन्नुभयो कि अर्ब भन्नुभयो?
होइन, मैले त खर्ब चाहिन्छ भनेर भन्दैछु, खर्ब चाहिन्छ भन्दैछु विकास गर्नको लागि।
ठ्याक्कै खर्ब, 7-8 खर्ब चाहिन्छ विकास गर्नको लागि। त्यति भयो भने तपाईँले विकास गर्न सक्नुहुन्छ।
एकदम
तर लुम्बिनीमा धेरै सम्भावना छ, पर्यटन क्षेत्रमा कति सम्भावना छ, कृषिमा
छ। कृषि, अब कृषि, पर्यटन र उद्योग मुख्य गरेर लुम्बिनी प्रदेशको अत्यन्तै प्रचुर सम्भावना भएको भन्नुहुन्छ भने कृषि नै हो पहिलो त, त्यसपछि दोस्रोमा पर्यटन हो भने तेस्रोमा उद्योग हो। र पर्यटनको सन्दर्भमा मैले दुई किसिमले लुम्बिनी प्रदेशलाई अगाडि बढाउनु पर्छ भन्ने त्यो सोचमा प्रदेश सरकार अगाडि बढेको छ। एउटा भनेको यो खास गरेर रूपन्देही, कपिलवस्तु र अनि पछि गएर नवलपरासी पश्चिमलाई जोडेर यसलाई बौद्ध सर्किटको रूपमा यसलाई अगाडि बढाउने, यसलाई बौद्ध सर्किटको रूपमा अगाडि बढाउने र त्यसपछि गएर अरू जिल्लाहरूलाई त्यसपछि 12वटै जिल्ला जोड्ने गरी अनि त्यसलाई लुम्बिनी सर्किटको रूपमा विकास गरेर अगाडि बढाउने त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढ्न खोजिराखेको छ। र यहाँ अब खास गरेर पर्यटन, धार्मिक पर्यटनको हिसाबले पनि लुम्बिनी प्रदेश अत्यन्तै सम्भावना भएको प्रदेशको रूपमा छ। किनकि अब यी तीनवटा जिल्ला गौतम बुद्धको नामबाटै अनि पछि गएर यहाँ थुप्रो पर्यटकहरू भित्राउन सकिन्छ भने हामीसँग त्यसपछि गएर हिन्दू धार्मिक पर्यटकहरूलाई पनि भित्राउन सक्ने प्रचुर सम्भावना भएको रुरु क्षेत्र हामीसँगै छ, जुन आज हामीले नेपालको हरिद्वार बनाउन सक्छौँ रिडीलाई, रिडी रुरुलाई। त्यस्तै गरेर रेसुङ्गा हामीसँगै छ। पाणिनी ऋषि जुन पाणिनी जन्मिनुभयो, पाणिनी तपोभूमि हाम्रै हरियाखाँची यहाँ छ, सुपादिउराली हरियाखाँचीमै छ। अहिले भन्नुहुन्छ भने दिनको 3-4 हजार भारतीय पर्यटकहरू त्यहाँ आउने गरेका छन्।
कसरी आउँछन् समस्या छ। नाकामा भारतीय पर्यटकहरूलाई अब छैन समस्या।
नाका समस्या छैन अहिले नाका समस्या छैन।
दाउन्नेको सडक बनेको छैन।
दाउनिया सडक अहिले बनिराखेको छ। तपाईँ कुन बाटो आउनुभयो?
म त अस्ति दाउन्नेमा पुगेर बस गरेर देखाएको 17 घन्टा जाम प्रत्येक दिन।
अब त्यो बन्दैछ, राति यहाँ काम भइराखेको छ होइन।
यात्रुहरू सकासमा छन् मुख्यमन्त्री,
त्यो हामी बुझेर नै अनि पछि गएर हामी रातिदेखि अनि बिहानसम्म रातभरि काम गर्न लगाइराखेको अवस्था छ।
जनता रोइरहेको छ।
हामी दुईवटै जिल्लाका अब त्यो जिल्ला प्रमुखहरूलाई मिटिङ बसालेर अनि पछि गएर निर्णय गरेर अहिले त्यो काम अगाडि बढिराखेको छ। हिजोको अवस्थामा अहिले बुटोल नारायणघाट छैन के ऋषिजी, गति ल्यायो त कामले गति लिएको छ।
छ मुख्यमन्त्री, अझ विकास भएको छैन।
एकछिन त कठिनाइ हुन्छ, निर्माण हुँदैछ त, निर्माण भइराख्दाखेरि त अलिअलि कठिनाइ त हुन्छ नि।
उद्योग धन्दा कुरा गर्नुभयो, औद्योगिक नगर हो बुटोल, तर खोइ भैरवामा उद्योग धन्दा नयाँ,
हजुर एकदम भैरवामा उद्योग होइन, मैले तपाईँलाई डेटामै कुरा गर्छु।
खोइ नयाँ उद्योग धन्दा सञ्चालन भएको।
म लुम्बिनी प्रदेशमा हामी साउनमा हामीले जिम्मेवारी ल्यायौँ। अहिलेसम्म आइपुग्दा यो वैशाख महिना चल्दैछ, 2200 उद्यमीहरूले दर्ता गर्ने काम भएको छ। 2200 उद्यमी भने त्यो 2200 मध्ये तपाईँ आफै भन्नुहोस् ल, केही न केही त्यो गर्ने उद्देश्यले नै त्यसपछि गएर त्यो उद्योग दर्ता गरे होला नि।
तर मुख्यमन्त्री
म सुन्ने गर्छु अन्यत्र अनि पछि गएर उद्योगीहरू अनि निरुत्साहित भए अनि व्यवसाय बन्द गरे भन्ने सुन्छु। लुम्बिनीमा त्यो छैन। लुम्बिनीमा व्यवसायीहरू उत्साहित भएरै अनि पछि गएर
उद्योगपति व्यापारीको समस्या छैन।
हामी त्यस्ता समस्या भए प्रदेश सरकारको तर्फबाट हामीले समस्या हल गर्नको निम्ति अग्र स्थानमा रहेर हामीले उद्योग व्यवसायी मैत्री बनेर अहिले प्रदेश सरकार अगाडि बढिराखेको छ। प्रदेश सरकारसित उद्यमीहरूको कुनै किसिमको गुनासो हामी आउन दिएका छैनौँ।
अनि पर्यटकहरूको समस्या छैन, पर्यटकहरू आउनको लागि समस्या छैन लुम्बिनीमा,
अहिले हो त्यो पर्यटकहरूलाई पटक पटक यहाँ सुन्नु सुन्नु, पर्यटकहरू एयरपोर्ट चल्या छैन र त्यसपछि गएर होटेल व्यवसायीहरू मर्का आउनुहुन्छ।
होटलहरू बन्द छ, एयरपोर्ट चल्दैन,
यो विषयलाई मैले आफूले
एजेन्डा बनाउनु पर्छ मुख्यमन्त्रीज्यू तपाईँले।
एजेन्डा मात्र होइन, मैले प्रमुख एजेन्डा बनाएर अनि पछि गएर त्यसको नेतृत्वै मैले गरिराखेको छु त, एयरपोर्ट चल्नुपर्छ भन्ने।
अब एयरपोर्ट चल्नु पर्यो, होटलहरू सुचारू हुनु पर्यो।
त्यसले गर्दाखेरि यो एयरपोर्ट सुचारू हुँदा बित्तिकै अनि पछि गएर हाम्रा व्यवसायीहरू पनि उत्साहित भएर जानुहुन्छ। अलिकति तपाईँले भने जस्तै थोरै अहिले एयरपोर्ट बन्द भइसकेपछि हाम्रा होटेल व्यवसायी साथीहरूमा अलिकति निराशा त्यो पक्कै छ, तर त्यो निराशालाई उत्साहमा बदल्नको निम्ति प्रदेश सरकार भरमग्दुर कोसिस गरिराखेको छ, लगाइराखेको छ।
त्यसो भए अब सङ्घीयताको कुरा गर्न चाहन्छु।
हजुर।
सङ्घीयता भनेको मागी खाने भाँडो भयो मुख्यमन्त्री। आज तपाईँ अधिकारको लडाइँमा हुनुहुन्छ, तपाईँले एउटा पुलिस परिचालन गर्न सक्नुहुन्न, डिआइजी परिचालन गर्न सक्नुहुन्न, मुख्य सचिव तपाईँले भने मान्दैन, कस्तो अवस्थामा छ मुख्यमन्त्री?
होइन, त्यस्तो होइन। एउटा सुन्नु, सङ्घीयताका काम नलाग्ने होइन, यो मुलुक बनाउने नै सङ्घीयताले हो र बनाएकै सङ्घीयताले हो।
सङ्घीयता काम नलाग्ने भयो नि त।
अहिले त म दाबीका साथ भन्छु, 74 भन्दा पहिलाको अवस्था र 74 साल पछिको अवस्था, यो 7 वर्षको पिरियडको तपाईँले विकास निर्माणको दृष्टिकोणले मूल्याङ्कन गर्नु, एकखेर गाउँ पसेर मूल्याङ्कन गर्नुहोस् त, के छ अवस्था, के भइरहेको छ काम। यदि सङ्घीयता नभएको भए अनि पछि गएर ती कामहरू हुन सक्थे कि मार्थ सक्ने थिएन। बढाइराखेको छ।
सङ्घीयता आवश्यक छ कि अथवा यो खारेज गर्नुपर्छ?
सङ्घीयता आवश्यकता छ, मैले भनिसकेँ, अर्को विकल्पै छैन।
सङ्घीयताको विकल्प छैन। तर सेतो हात्ती कतिन्जेल पाल्ने, जनता गरिब छन्,
सेतो हात्ती के माने सेतो हात्ती भयो?
7वटा प्रदेश छ, मन्त्री, मुख्यमन्त्री, सांसद,
ए, काम गर्न निम्ति त चाहियो त। हिजो पनि 5 विकास क्षेत्र भन्ने थिएन र 14 अञ्चल भनेर अनि पछि गएर बिच बिचमा त्यो अञ्चलाधीश है के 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 भन्ने थिएनन् र भने अहिले त त्यसपछि गएर 7वटा प्रदेश हुनु त्यो ठुलो कुरो होइन। तर उसले कसरी डेलिभरी प्रदान गरेको छ या छैन, काम गरेको छ या छैन, मूल्याङ्कन त्यहाँबाट गर्ने हो। काम त भइरहेको छ।
7वटा प्रदेशमा।
आज प्रदेशप्रति भन्नुहुन्छ भने अब तपाईँ एकफेर मैले त्यो देउखुरिया आमन्त्रण पनि गरेँ, मैले तपाईँलाई निम्तो गरेँ।
देउखुरीमा जान्छु म, दाङ जान्छु, तपाईँको राजधानी लुम्बिनी प्रदेशको।
ल तपाईँ वैशाखको लास्टतिर तपाईँ देउखुरी आउनुहोस्, जनताको लाइन लाग्छ। किनकि त्यो जनता प्रदेशप्रति आशा र भरोसा जगाएको छ, प्रदेश विश्वास जगाएको छ, विकास गर्छ प्रदेशले भन्ने त्यो अनुभूति दिलाएरै अनि पछि गएर जनताले फाइल बोकेर अनि पछि गएर त्यहाँ धाउने काम गरेको छ त। यदि प्रदेशले विश्वास गुमाएको भए, यदि प्रदेशले काम गर्न सक्दिनँ भनेको भए जनता फाइल बोकेर जानुहुन्थ्यो र जानुहुन्थ्यो।
तर आज सङ्घीयतामाथि किन प्रहार भइरहेछ?
प्रहार त अब त्यो यस्तो, अब उनीहरूले त भन्ने नै भए त।
राजावादीहरू भन्छन् सङ्घीयता खारेज गरौँ, चित्रबहादुर केसी भन्नुहुन्छ सङ्घीयता चाहिँदैन,
अब चित्रबहादुर केसीले त्यही भन्दा भन्दै भन्दा भन्दै अनि पछि गएर अब मसालै भन्ने अब खोज्न पर्ने औषधि खोजे यहीँ खोज्न पर्ने अवस्था आइसक्यो। त्यसले गर्दाखेरि अब त्यो चित्रबहादुरजीले त्यो रटान गरिरहनुहुन्छ, त्यसको पछाडि लाग्नै पर्ने मैले जरुरी देख्दिनँ।
राजेन्द्र लिङ्गदेन अहिले सङ्घीयता खारेज गर्नुपर्छ आन्दोलनमा,
अब राजेन्द्र लिङ्गदेनले भनेर अनि पछि गएर यो मुलुकमा सङ्घीयता खारेज हुन्छ र यो मुलुकमा अनि पछि गएर फेरि निरङ्कुश राजतन्त्र फर्किन्छ। खोलो त अगाडि बढिसक्यो, त्यो फेरि फर्किएर अनि फर्किन्न।
राज संस्था फर्कँदैन, पूर्व राजा राजा बन्दैन।
के को के कहाँ राजा राज संस्था फर्किने? सिद्धिसकेको छ त,
काङ्ग्रेस एमाले गठबन्धन दरार आउँछ कि समस्या आउँछ कि?
आउँदैन,
केपी शर्मा ओली शेरबहादुर देउवाको बिचमा केमिस्ट्री मिलाएको छ,
एकदम मिलिएको छ, दुईटा ढल्दैन।
यो सरकार ढल्दैन। तपाईँ बाँकी अवधिको मुख्यमन्त्री हो, अब 2.5 वर्षको ठ्याक्कै भन्नुहोस्,
हामी यस्तो हो, हामी अब समझदारी गरेका छौँ, आधा आधा गर्ने भनेर भनेका छौँ।
तपाईँ पछि काङ्ग्रेस,
म पछि काङ्ग्रेस छोड्छु नि, किन नछोड्ने, गर्यो समझदारी हो नि।
तपाईँ छोडिदिनुहुन्छ काङ्ग्रेसलाई?
केपी शर्मा ओलीले हिजो घोषणा गर्नुभयो 14 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने।
समुदाय एकदम मेरो पनि 9 महिनापछि अनि पछि गएर म छोड्ने नै हो त। अब मेरा 9 महिना बाँकी छ।
9 महिना। अब तपाईँले 9 महिना गर्ने काम के के छ ल भन्नुहोस्, 1 2 3।
9 महिना,
अब 9 महिनामा
9 महिनामा त मैले भने नि, मैले हरेक क्षेत्रमा गर्छु। अहिले 1 2 3 भन्दा पनि मैले शिक्षा क्षेत्रमा पनि परिवर्तन ल्याएरै छोड्छु। अनि पछि गएर स्वास्थ्य क्षेत्रमा हामी धेरै कामहरू गरिसकेका छौँ।
के के गर्नुभयो स्वास्थ्यमा?
अनि स्वास्थ्यमा तपाईँको अहिले 12 जिल्लामा, विगतमा हाम्रो 12 जिल्लामा त्यो सुत्केरी गराउनेको त्यो अपरेसन हुने स्थिति थिएन। अहिले 12 जिल्लामा हाम्रो अपरेसन हुन्छ। अपरेसन गर्न सक्ने त्यो ल्यागत हामीले यो बिचको अवधिमा हामीले निर्माण गरेका छौँ। र दोस्रो कुरो, अहिले हामी क्यान्सर पीडित अनि पछि मृगौला पीडित, त्यसपछि गएर मुटुको भल फेरेकालाई हामी 2 लाख रुपियाँ दिने गर्थ्यौँ र त्यो 2 लाखको सिफारिस लिन निर्देशनालय आउने झन्झट थियो, त्यसलाई हामीले मुक्त गरेर अहिले जिल्ला स्वास्थ्य कार्यालयबाटै त्यो सेवा हामीले प्रदान गरेका छौँ। तेस्रो कुरो भन्नुहुन्छ भने मै आइसकेपछि भालुवाङमा प्रादेशिक हस्पिटल हामी सञ्चालन गऱ्यौँ। त्यहाँ भालुवाङमा हस्पिटल थिएन, प्रादेशिक अस्पताल हामी त्यहाँ सञ्चालन गऱ्यौँ र अहिले 1200 शैय्याको बुटोल हस्पिटल हामी निर्माण गर्दैछौँ असोजमा, अनि हामीले शिलान्यास गरेका हौँ। त्यहाँ तपाईँ एक फेर बुटोल त्यहाँ भित्र पसेर एक फेर अनुगमन गर्नको निम्ति पनि मैले तपाईँलाई निम्ता गरेँ।
म जान्छु, अनुगमन गर्न जान्छु, म गर्छु, म जान्छु मुख्यमन्त्री।
त्यहाँको त्यो काम देखिसकेपछि अनि मुख्यमन्त्रीले कसरी कामलाई अगाडि बढाएको छ तपाईँ त्यही देख्नुहुन्छ।
शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, कृषिमा, पर्यटनमा
एकदम सबै सेक्टरमा अहिले कामले गति लिएको छ र जनतालाई आशा र भरोसा जगाएको छ।
तपाईँलाई पार्टीको समर्थन छ, काङ्ग्रेसको समर्थन छ।
पूर्ण रूपले पार्टीको समर्थन छ। पार्टीको समर्थन नभए त मैले 2 दिन पनि चलाउन सक्दिनँ त। काङ्ग्रेसको समर्थन नभए अनि मैले त्यसपछि सरकार चलाउन सक्छु त? सक्दैन। एकदम हामी सहकार्य गरेरै अगाडि बढेका छौँ नि त।
तपाईँको नजरमा सफल मुख्यमन्त्रीको चेतनारायण आचार्य कि हिक्मत कार्की कि
होइन, त्यो मैले मूल्याङ्कन गर्ने, मैले मूल्याङ्कन गर्ने होइन नि ऋषिजी, त्यो त हजुरले गर्ने हो त, तपाईँहरूले गर्ने हो, मैले गर्ने होइन नि।
कमलबहादुर शाह कि को, बहादुर सिंह लामा कि को?
होइन, म यस्तो हो, मैले होइन, म बाहिर हुन्थेँ अनि मैले भन्थेँ म आफै मुख्यमन्त्री हुँ, अनि पछि गएर मैले मेरो मूल्याङ्कन म आफै गर्नुहुन्छ
7 जनामा होइन, तपाईँले भनिदिनुहोस् न आज मलाई। सतीश कुमार सेकी मधेस प्रदेश को त समर्थन राम्रो को
अथवा अरू साथीहरूको मूल्याङ्कन म गर्न मिल्छ? त्यो मूल्याङ्कन गर्ने होइन, मूल्याङ्कन गर्ने
होइन, तपाईँले त भन्न सक्नुहुन्छ नि त। एमलाल कलेर कि कर्णाली प्रदेश को भने 7 जनामा को सफल क्या?
तपाईँहरू
आज तपाईँले नाम लिँदाखेरि कि तपाईँले भन्नु पर्यो ममा हो, 7 जना म हो,
स्वतन्त्र मिडिया होइन। मै हो भनेर पनि मैले दाबी गरेको छैन।
7 जना सबभन्दा सफल तपाईँ।
म हुनसक्छ अरू मुख्यमन्त्रीभन्दा म कमजोर पनि हुन सक्छु, त्यो कुरा त तपाईँहरूले मूल्याङ्कन गर्ने हो नि, मैले आफूले होइन।
त्यसो भए तपाईँ स्पष्ट बोल्नुहुन्छ, बहादुर सिंह लामा र हिक्मत कार्की को सफल त दुईजनामा?
हजुर, यसरी अब पात्र पात्रको उ नगरौँ, त्यसरी त राम्रो पनि हुँदैन। अहिले अब दुइटै मेरा उहाँहरू सम्मानित अब आदरणीय व्यक्तित्वहरू हो,
त्यसो भए तपाईँ सफल मुख्यमन्त्री ठ्याक्कै।
होइन? सफल मैले यस्तो हो कि यसो हो कि ऋषि सर, त्यो मैले मेरो बारेमा आफै मूल्याङ्कन गर्ने होइन।
7 जनामा सबभन्दा राम्रो काम गर्ने लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्य ठ्याक्कै।
मैले मेरो बारेमा आफै मूल्याङ्कन गर्न थालेँ भने स्वाभाविक रूपमा त्यसपछि गएर म सकिन्छु। मूल्याङ्कन त तपाईँहरूले गरेर अनि पछि गएर त यति ठिक छस्, यति बेठिक छस्, त्यो बेठिक पक्षलाई तैँले करेक्सन गरेर ठिक ठाउँमा उभिए भनेर तपाईँहरूले मलाई सुझाव दिने।
नरेन्द्र मोदी भारतमा मुख्यमन्त्री चलाउनु भयो 15 वर्ष, त्यसपछि प्रधानमन्त्री बन्नुभयो।
हो हो,
मुख्यमन्त्रीको भूमिका महत्त्वपूर्ण छ देशमा, तर हाम्रो देशमा मुख्यमन्त्रीलाई सम्मान छैन।
एकदम
आज हामीले देख्यौँ लुम्बिनी प्रदेशमा प्रधानमन्त्रीले मञ्चमा गइसकेपछि मुख्यमन्त्रीलाई बोलाइएन।
यस्तो हो। यस्ता सुन्नुहोस्, यस्ता कुरालाई ठुलो इस्यु होइन।
यिनी मुद्दा त बन्यो त।
होइन, मैले यस्तो सुन्नुहोस् न, होइन, यस्ता कुराहरूलाई मैले त ठुलो इस्यु चाहिँ मान्दिनँ।
पर्यटन मन्त्री मञ्चमा मुख्यमन्त्रीलाई खोज्नु पर्यो क्या, त्यहाँ कहाँ हुनुहुन्छ चेतनारायण आचार्य भने।
कहाँको बस्ने, के गर्ने, गर्ने काम हो ऋषिजी। कामको उसमा म नित्तो भएर लाग्ने हो। मलाई भन्नुहुन्छ भने अब लो तपाईँ प्रमुख अतिथि भन्छ अनि मलाई अतिथि मात्रै राखे नि होइन, ऋषि धमलालाई किन प्रमुख अतिथि बनाएको, म त त्यहाँ जान्न भन्दैन, म जान्छु। म त्यति सहज मान्छे हो।
तपाईँ सरल मान्छे, सहज मान्छे, सफल मुख्यमन्त्री बन्नुहोस्, राम्रो काम गर्नुहोस्, 9 महिनामा चमत्कार गर्नुहोस्।
हजुर, ल धन्यवाद एकदम।
अब Thank you so much. नमस्कार मुख्यमन्त्री।
हस् हस्, नमस्कार।